सामाजिक सञ्जालमा नेपो बेबिज अभियान चलाउँदै आएका जेनजी युवाले सोमबार सेप्टेम्बर 8मा प्रदर्शन गर्ने घोषणा कुनै लामो तयारी साथ गरेका होइनन्। इन्डोनेसिया लगायतका देशमा चलेको अभियानपछि नेपाली युवाले समेत भ्रष्टाचार विरुद्ध आवाज उठाइरहेका बेला सरकारले सामाजिक सञ्जाल बन्द गर्ने घोषणा गरिदियो। त्यसमाथि शनिबार ललितपुरको हरिसिद्धिमा कोशीका प्रदेश मन्त्रीको गाडीले बालिकालाई ठक्कर दिएर नरोकी हिँडेको सीसीटीभी फुटेज बाहिरिएपछि उनीहरू थप आक्रोशित भए। यतिमा जेनजीले रेडिट र डिस्कर्ड एप मार्फत स्वतस्फूर्त प्रदर्शन गर्ने मिति घोषणा गरिसकेका थिए। सोमबार काठमाडौँको सडकमा युवा पुस्ताको सशक्त उपस्थिति देखियो, जसले भ्रष्टाचार तथा बेथिति विरुद्ध आवाज उठाएर सरकारलाई खबरदारी गर्यो। जेनजी पुस्ता जो आफ्नो करियरको मात्र चिन्ता छाडेर देशमा बढ्दो बेथितिप्रति चिन्तित हुँदै सडकमा उत्रिएको थियो। माइतीघर मण्डला चोकमा बिहान 9 बजेदेखि नै युवाहरूको जमघट सुरु भइसकेको थियो। उपत्यकाका विभिन्न कुनाबाट युवा विद्यार्थीहरू आफ्नै ब्यानर बोकेर आएका थिए। त्यति बेला बिहान 10 बजेदेखि भिड ह्वात्तै बढ्यो। तिनकुने, शङ्खमूल, पुरानो बानेश्वर र बबरमहल लगायतका क्षेत्रबाट पनि युवाहरू जम्मा हुँदै गइरहेका थिए। माइतीघर मण्डलाबाट सुरु भएको यो जुलुस नयाँ बानेश्वर चोकतर्फ अगाडि बढ्दै थियो। सुरुवाती चरणमा आन्दोलनकारीहरू अत्यन्तै संयमित र रचनात्मक देखिएका थिए। उनीहरूले गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ जस्ता राष्ट्रिय भावना जगाउने गीतहरू गाउँदै बजाउँदै मार्च गरिरहेका थिए। ब्यान्ड बाजा र शङ्खधुनको सुमधुर धुनले आन्दोलनलाई शालीन वातावरण प्रदान गरिरहेको थियो। यो एउटा सृजनात्मक र सांस्कृतिक आन्दोलन जस्तो देखिन्थ्यो। आन्दोलनकारी युवाहरू नाचगान गर्दै सरकार र नेताहरूलाई संयमित भाषामा गाली गर्दै अगाडि बढिरहेका थिए। यसै क्रममा केही युवाहरूले स्वयंसेवकको भूमिका निभाउँदै अन्य प्रदर्शनकारीहरूलाई पानी वितरण गरिरहेका थिए भने केहीले मास्क वितरण गरिरहेका थिए। उनीहरूले सडकका छेउछाउमा रोपिएका फुलहरूलाई क्षति नपुर्याउन समेत एकअर्कालाई आग्रह गरिरहेका थिए। बिजुली बजारबाट समेत नाराबाजी र गीत गाउँदै जेनजी युवाहरू अगाडि बढे। अगाडि केही युवाले जेनजीको आवाज प्रत्यक्ष निर्वाचन कार्यकारी प्रधानमन्त्री, भ्रष्टाचार र काण्डवादीलाई कारबाही जस्ता लेखिएका ब्यानर समेत बोकेका थिए। उनीहरूले बोकेको ब्यानर र प्लेकार्डमा तीन नेताको अरिपरि घुम्ने सरकारको नेतृत्व रोकिनुपर्ने समेत लेखेका थिए। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डको तस्बिर राखेर उनीहरूले म्युजिकल चेयर बन्द गर्नुपर्ने उल्लेख गरिएको प्लेकार्ड समेत देखाएका थिए। नयाँ बानेश्वर पुगेपछि ब्यारिगेट राखेर सडक छेकेर बसेको प्रहरीको टोलीसँग प्रदर्शनकारी आमने सामने भए। एभरेस्ट हस्पिटल अगाडि प्रहरीले ब्यारिगेट राखेर जुलुसलाई रोक्ने प्रयास गर्यो। युवाहरूको ठूलो भिडले ब्यारिगेट हटाएपछि प्रहरीले सुरुमा पानीको फोहरा प्रहार गर्यो। यसको प्रतिकारमा युवाहरूको विशाल समूहले प्रहरीलाई पछि हट्न बाध्य पार्यो, जसले प्रदर्शनकारीहरूको मनोबल उच्च बनायो। त्यसपछि भिडलाई रोक्न प्रहरीले अश्रु ग्यास प्रहार गर्यो, तर यसले युवाहरूलाई थप आक्रामक बनायो। संसद भवनको मुख्य गेटमा पुगेका युवाले गेटमा रहेको सुरक्षाकर्मी बस्ने भवनको माथि चढेर नेपालको झण्डा फरफराए। दिउँसो 12 बजेर 8 मिनट जाँदा युवाको एउटा समूह छतमा बसेर नारा लगाउन थाल्यो। अगाडि नाराबाजी पनि चलिरह्यो। बानेश्वरमा जेनजी युवाले we want justice भन्दै नारा लगाइरहँदा आकाशमा अश्रु ग्यास प्रहार हुन थाल्यो। लगत्तै आक्रोशित बनेको समूहका केही सदस्यले संसद भवनको एकातिरको पर्खाल भत्काउन थाल्यो। सुरुमा केही युवाहरू संसद भवनको पर्खाल छेउ प्रहरी बस्ने सेन्ट्रीतिर लागे। उनीहरू माथि चढेर नारा लगाउन थाल्दा 12 बजेर 47 मिनट गइसकेको थियो र पनि प्रहरीले अश्रु ग्यास हान्न छाडेन। आक्रोशित भिडले संसद भवनको पर्खाल भत्काउन थाल्यो। दिउँसो 1 बजेर 28 मिनट जाँदा प्रदर्शनकारीले नयाँ बानेश्वरबाट पानी ट्याङ्की जाने बाटोतर्फ रहेको पर्खालको मुनितिर भङ पारिदिए। सुरुमा पर्खालमाथि राखिएको फलाम भत्काएका युवाले पछि मुन्तिर पर्खालमा ढुङ्गा र इट्टाले प्वाल पारेका थिए। पछि त्यहीँबाट उनीहरू संसद भवनतिर छिर्न थाले। यसै क्रममा आन्दोलनको क्रममा मिन भवन र बानेश्वर चोकमा गोली चलेपछि युवाहरूको आक्रोश चरम सीमामा पुग्यो।
गोली चलेको खबरले कसैमा डर र कसैमा आक्रोश बढायो, जसले गर्दा भिड थप अनियन्त्रित बन्यो। डराएका युवाहरू भाग्न खोजेपछि भिड तितरबितर हुन थाले भने आक्रोशित युवाले बानेश्वर स्थित संसद भवन परिसरलाई लक्षित गर्दै बोतल र ढुङ्गा प्रहार गर्न थाले। परिणामस्वरूप सुरक्षाकर्मीहरूले छरिएका प्रदर्शनकारीलाई नियन्त्रणमा राख्न सक्ने सामर्थ्य गुमाउँदै गयो। त्यसपछि प्रहरी र आक्रोशित युवाहरूबीच केही बेर आमने सामनेको स्थिति सिर्जना भयो। स्थिति नियन्त्रण बाहिर गएको देखेपछि प्रहरीले मान्छेलाई नै लक्षित गरी गोली चलाउन थाल्यो, जसकारण केही युवाहरू ठाउँको ठाउँ ढले। प्रहरीको गोली प्रहारपछि केही बेर भिड छरपष्ट भए तापनि युवाहरू फेरि जम्मा हुँदै आक्रामक बन्न थाले। जेनजीहरूले संसद भवनको पर्खाल नजिकै रहेको सुकेका पातहरूमा आगो बाले। केहीले संसद भवनको पर्खाल भत्काउन प्रयास गरे, तर त्यो प्रयास सफल भएन। पर्खाल भत्काउन नसकेपछि केही आन्दोलनकारी पर्खालमाथि राखिएको रेलिङ भत्काएर संसद भवन परिसरमा हामफाले। यद्यपि प्रहरीले उनीहरूलाई तुरुन्तै लखेटेर उनीहरू पनि पछि हट्न बाध्य भए। यस क्रममा उनीहरूले संसद भवनको सेन्ट्री पोस्टमा समेत कब्जा जमाएका थिए। दिउँसो 1:55 प्रहरीको गोली लागेर संसद भवनको मुख्य गेटको विपरीत सडकमा ढलेका एक युवालाई लैजान एम्बुलेन्स समेत आएन। जेनजी युवाले नै बोकेर नजिकै रहेको सिभिल अस्पताल लैजाने प्रयास गर्न थाले। त्यही बीचमा एउटा मोटरसाइकल आयो र त्यसलाई च्यापेर लगे। सोमबार गोली लागेर घाइते भएका 17 जना मध्ये अधिकांशलाई यही क्षेत्रमा गोली लागेको थियो। 2 बजे अर्को घाइतेलाई स्ट्रेचरमा राखेर अस्पतालमा पुर्याइएको थियो। त्यस बेलासम्म प्रहरीले अश्रुग्यास र रबर बुलेट मात्र हानेको बताए पनि त्यहाँ गोलीका सेलहरू पनि फेला परेका थिए। प्रहरीको गोली लागेर घाइते हुने क्रम बढेपछि आक्रोश थप चुलियो। त्यसपछि 2:05 जाँदा युवा फेरि संसदको गेटतिर अघि बढे। 2:20 स्कुल र कलेजको ड्रेसमा भएका युवाले संसदको गेट अगाडि हात उठाउँदै गएर प्रहरीलाई संयमित भइदिन आग्रह गरे। तर त्यति बेला समेत भित्रबाटै गोली चल्यो। परिस्थिति झन तनावग्रस्त बन्यो। प्रहरीले संसद भवनबाट हानेको अश्रु ग्यास जेनजी युवाले समात्दै प्रहरी भएतिरै समेत फ्याँकिदिए। त्यति बेला एउटा एम्बुलेन्सबाट संसद भवनतर्फ कर्मचारी बाहिर निस्किएको भन्दै हल्ला भएपछि प्रदर्शनकारीले नजिकै रहेको सशस्त्र प्रहरीको एम्बुलेन्सलाई समेत तारो बनाए र पनि प्रहरीले गोली हान्न समेत छाडेन। कतिसम्म भने बानेश्वर स्थित सिभिल अस्पताल परिसरमै समेत यो अस्पतालमा सोमबारको आन्दोलनका अधिकांश घाइते भर्ना गरिएको थियो। यो आन्दोलनमा कुन हदसम्म जाने, के कस्ता परिस्थितिमा के कसरी अगाडि बढ्ने भन्ने बारे निर्देशन दिने वा भिडलाई नेतृत्व गर्ने कुनै खास अनुहार थिएन। परिणामस्वरूप प्रदर्शनकारीहरू आफ्नै विवेक अनुसार गतिविधिमा सक्रिय थिए। खास गरी प्रहरीले बल प्रयोग गर्न थालेपछि कस्तो रणनीति अपनाउने भन्ने बारे प्रदर्शनकारीहरू अलमल देखिन्थे। यही कारण कोही त्रसित भएर भाग्ने क्रममा भिड अझ बढी चलायमान भइदियो। यो अवस्थालाई प्रहरीले पनि भिड अनियन्त्रित भएको अर्थमा बुझेर अझ बढी बल प्रयोग गर्न थाल्यो। नेतृत्वको अभावमा कोही प्रहरीको मुभमेन्ट बढेपछि भाग्ने, कोही आक्रोशित भएर ढुङ्गामुढा गर्ने अवस्था सिर्जना भयो। प्रहरीले अश्रुग्यास हानिरह्यो। बेलुका 7:20 प्रहरीले नागरिकको घरको छतमा बसेकाहरूलाई समेत भित्र छिर्न आदेश दिइरहेको थियो।